Everyone, welcome back my YouTube channel. My new भ्लगमा सबैजनालाई स्वागत छ अनि मेरो डेली भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ म चाहिँ न्यू भ्लग लिएर आइसकेको छु। तपाईँहरूले हेरे हेर्नु होला, नहेरे नहेर्नु होला। 2050 सालमा बनेको पुलमा आइसकेको छु। अनि यो चाहिँ सुन्दर बजार लमजुङमा भन्दा पनि यो तनहुँ र लमजुङको बिचमा रहेको छ। अनि हामी चाहिँ टक्क आज घुम्न आएको छौँ भाइ र म। अनि यहाँ चाहिँ भाइ उता हिँडिरहेको छ। अनि यो उतादेखिको चाहिँ तनहुँ हो। अनि यो चाहिँ पाउँदी खोला, अनि यता चाहिँ लमजुङ। र यो खोला चाहिँ के खोला, यो पाउँदी खोलै होला। अनि यहाँ तल चाहिँ एउटा मोटरवाला पुल रहेछ। अनि यो चाहिँ हिँड्ने सानो पुल होइन। सो गाइज, आज चाहिँ भन्नुपर्दा म चाहिँ काम साइडमा काम थिएन, त्यही भएर चाहिँ डुल्न आएको। अनि त्यो भएर भ्लग बनाउँदैछु सानो। अनि अब चाहिँ अरू चाहिँ के भन्नु होइन। अनि मेरो चाहिँ आज यो छोटो भ्लग हुनेछ। अनि सो है, अनि यताको चाहिँ रमणीय दृश्यहरू म देखाउँदैछु तपाईँहरूलाई चाहिँ। त्यो चाहिँ माछा पनि मारिरहेको छु। त्यो चाहिँ एउटा अङ्कलले माछा मारिरहेछ। अनि यहाँ चाहिँ भाइ छ। भाइ, मेरो भ्लगमा दुई चार शब्द जाओस् त।
सबैले सब्सक्राइब गरिदिनु होला।
अनि मात्रै हो र?
अलिकति।
अरू पनि बोल न यार।
सब्सक्राइब।
कस्तो छोरी मान्छे जस्तो लजा तिमी यार।
म छोरी।
यो भाइलाई चाहिँ भिटामिन बीको कारणले गर्दा एकदम लो भइरह, त्यसको चाहिँ दबाई चाहिँ बिहा गरेर सन्चो हुन्छ भन्छ, मान्दैन। अब के भन्ने यो भाइको, अरू त के भन्ने यार, मलाई नै आएन। यो भाइ अलिक खतम खतम टाइपको छ, त्यही हो अरू त। यो चाहिँ के खोला, पाउनी खोला कि के खोला भन्नु मैले बिर्सेँ यार। सुर्लुम्मा पानी डुब्ने के मुहार के हुन्छ होला? यहाँबाट हाम फाल्यो भने के हुन्छ? ल मेरो भिडियो गर्नु, म हाम फाल्छु।
झ्याउ लाग्यो, म मोबाइलै गलाउन सक्छु यार, मेरो हात खुट्टाले
त्यो भिडियो बनाइरहेको छु के, म यहाँबाट हाम फाल्नु सक्छु। कस्तो यो मान्छेले फेरि माथि गर्छ, नगर हो त्यसो गर न। टिकटकमा जति फेमस भइदियो नि महाटो।